ल है साथी, अब यसै गरी नै आज हामी हाम्रो आजको रमाइलो गर्ने स्थान भनेको चाहिँ स्याङ्जा जिल्लाको गल्याङमा रहेको चाहिँ यो चिउरी भिरमा आएका छौँ आज हामी हैन। यहाँ चाहिँ यस्तो राम्रो भ्यूहरू रहेछ र म हजुरहरूलाई चाहिँ यहाँको पुलबाट देखिने दृश्य र यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ तपाईँहरूले चाहिँ कस्तो कस्तो भ्यूहरू देख्न सक्नुहुन्छ भनेर चाहिँ त्यही अवलोकन गराउन गइरहेको छु। कृपया अन्तसम्म मसँग साथ हुनुहोला भन्न चाहन्छु है त। ल साथीहरू,
ఓన్లీ ఇద్దరు బిడ్డది వెంకట్రావు, ఓన్లీ ఇద్దరు బిడ్డ డీటెయిల్స్ వచ్చేటట్టు. ఓన్లీ ఇద్దరు బిడ్డ డీటెయిల్స్ రావాలంటే
रमाइलो भयो, हेर्नुपर्छ है। अहिले हेरौँ
हजुर यहाँ बस्ने आमा।
र यहाँ चाहिँ अब यो पुलको पुरा इन्फर्मेसन रहेछ हैन। र यो पुलमा कतिजना चढ्ने अथवा यो कहिले बनेको छ, यो कसले बनाएको छ भनेर यहाँ तपाईँले यो डिटेल्स पाउन सक्नुहुन्छ साथीहरू है। यस्तो राम्रो बनाएको रहेछ कि। ल अब हामी पनि पुलतिर लाग्यौँ होइन, र यहाँको भ्यूहरू अवलोकन गर्नतिर लाग्यौँ साथीहरू। ल हेर्नु होला, म तपाईँहरूलाई भ्यू देखाउने छु है त। ल साथीहरू, यस्तो दामी भ्यू हेर्नु त, मैले यो पुलबाट लिएको त्यो खोला हो होइन। यो खोलाको नाम हो आदि खोला। यो चाहिँ बढ्यो भने चाहिँ एकदम ठुलो हुन्छ साथीहरू होइन। यो चाहिँ अब बर्खायाममा चाहिँ यो हेर्नुपर्छ, यो दामी देखिन्छ यहाँबाट खोला बढेको होइन। र चाहिँ त्यो चाहिँ हो मेन ठाउँ, हामी जुन कि हामी आएको ठाउँ त्यहाँबाट आएको हो। र यताबाट चाहिँ हामी चाहिँ सिधै गयो भने चाहिँ पाल्पा जाने बाटो हो होइन। र अब यो चाहिँ अब फुल्ली डाँडा जस्तो रमाइलो भ्यूहरू रहेछ र हेर्दै जानु होला साथीहरू, यस्तो मन पर्यो मलाई त।
अन्तिम दाइ, आज खतरा पुल आइयो है। ल यता आउँ। ओहो, नेपालको सबैभन्दा लामो पुल होइन बाबु यो? ल ठिक छ।
नामै छ है। ल साथीहरू, अब सबै हामी यतातिरको भ्यूहरू हेरिसकेपछि अब हामी चाहिँ अब घर फर्कने क्रममा छौँ होइन। र त्यही पुल हो हामी जुन पार गरेर अब हामी घरतर्फ लाग्नेछौँ है। र तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो होला, जहाँसम्म लाग्छ एकदम रमाइलो लागिरहेको छ होला भन्ने मलाई आशा छ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Thanks for watching guys, bye bye.